ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री गुरुभ्यो नमः, वेद पुरुषाय नमः, गुरु साक्षात् परम गुरुभे नमः। ओम श्री गणेशाय नमः। अब चाहिँ नि मैले पिनासको मन्त्र सुरु गरेँ। सबै दर्शकहरूका लागि अघिल्तिर हजुरहरूले राम्ररी ध्यान दिएर सुन्नुहोला। ध्यान दिएर सुन्दा मात्रै पनि तपाईँहरूलाई पिनास सन्चो हुन्छ। के के खान पर्छ, के के खान हुन्न भन्ने कुरो त्यहाँ सबै चाहिँ नि मन्त्रद्वारा त्यहाँ चाहिँ नि भन्दा भन्दै कथा भन्दा भन्दै त्यसमा चाहिँ नि सबै बताइएको छ। तपाईँहरूले आफूले त्यो कुरालाई चाहिँ नि नियम पालन बरु गर्नुपर्छ त्यो पिनास भएका बेलामा। ल अब सुन्नुहोस् है। हरिओम। पूर्वाट भन्ने गाउँमा गर भन्ने पसारेछ। तहाँ गाउँले गाई भैँस चराउँदा सर्प सर्पिनका फुलछाउहरू कुचाइदिएछन्। हे गाउँले हे गाउँले हाम्रो जात पनि घुरामेर रहने भने गाई पनि डसिदिउँ, दुधैमा बिखालिदिउँ, सब मुलुक मर हुँदैन। एकुन्त दैचोरलाई क्याउनका हाँगा बिगामा झुल्लाई आफू ध्यान गर्ला रहेछ। त्यस गाउँको चन्द्र स्वर्ग जासु चन्नाल गइकन यी त्यो चरी खान्छे भनी गाउँमा रहेछ। यति दैचोरभित्र कपड परेर रहेछ। मनखाम बर्मला बेचम औनी फुकी कत्र बसाई पिनासिन पिण्डवासिन फुके जा हरियो वृक्ष चढी सुकेल वृक्ष जा जुन मान्छे उसा उसैका पाउ कसैले जा पिनासको तोलो भयो तोलो भयो पिनासको तोलो भयो तोलो। ओम एउटा ब्राह्मणकी दुईटी ब्राह्मणी रहेछन्। ब्राह्मण डुल्न फिर्न गएका सोही बखतमा ब्राह्मणीले त्यो द्वारकुनामा कसरी लाएर राखे रहेछन्। ब्राह्मण डुल्न फिर्न गएर आउँदा त्यो द्वार कुनामा कसरी देख्नु भएछ र यसो ब्राह्मणी द्वार कुनामा कसरी कहिले नराख्नु, रुवा कासाले बास गर्छ, पिनासीले बास गर्छ भन्नुभएछ र ब्राह्मणको वचन मानिकन त्यो ब्राह्मणीले कसरी लाएर जुठेल्नामा फाले रहेछन्। त्यो जुठेल्नाका त्यो द्वार कसरमा पिनास पिसिनीले फुलछाउरो पारिसकेको रहेछ। ब्राह्मणीले ब्राह्मणको वचन मानिकन त्यो द्वार कुनामा लगेर द्वार कुनामा कसरी लगेर जुठेल्नामा फाले रहेछन्। जुठेल्नाको धुलो मुलो र जुठा टपरी खान भनी बाली गाई आउँदा जुठेल्नाको धुलो मुलो र जुठा टपरी खाँदा पिनास पिसिनीका फुलचाउरा पनि खाइदिन्छन् र आज हे गाउँले हे गाउँले हे गाउँले हाम्रो जात पनि घुराइरहने भनी आज हाम्रा फुलचाउरो खाइदिएपछि भनी माली गाई कचौडामा गसी पिना गई बसी पिनास पिसिनी बसी पिना गाईका थुनबाट एक थुन रगतु, एक थुन पानी, एक थुन दुध, एक थुन रगतु आयो पिप आयो भनेर मेरा गाईलाई के भयो के भयो भनी ब्राह्मणी त्यो काँचो हातो केरालिकन सास समुद्र पार किनारमा गई ध्यान गरी बसे रहेछन्। ब्राह्मण डुल्न बजाउन फेरिकन गई, हे ब्राह्मणी तिम्रा गाईलाई सन्चो हुन्छ, केरा खाऊ घर जाऊ। ब्राह्मणले भन्नुभयो पिनासको दोलो भयो दोलो। ओम पार्वता रबस्थला भएका यौ दिन दुई दिन तिन दिनका दिन लुवा कपाल थुन पनि पार्वता पँधेर जाँदा पार्वतालाई दिशा लागेछ र त्यो कपोको पिना र पातको खरानी ती पँधेर राखे। आफू जङ्गलमा गई दिशा गरी दिशा धोई मुख कुल्ला गरी पँधेर आउँदा त्यो कपोको पिना र पात खरानी नदेखेर यो कपोको पिना र पात खरानी कसले खायो, बोल्ने भए बोल्ने, चल्नेमा चलाऊ, नले तिमीहरूलाई श्राप दिन्छु भनेर भन्दाखेरि रुद्रबाणीका छोराबुहारी रुँदै कल्लाउँदै घर, हे पार्वता हे पार्वता हाम्रो आहारा हो कि भनी हामीले खायौँ, हामीलाई गाली नदेऊ श्राप नदेऊ भनेर पार्वतासित रुद्रबाणीका छोराबुहारीले रुँदै भन्दै गर्दाखेरि त्यसबादेखि मलाई म रज भएको छ, महादेवलाई खोजी ल्याऊ भनी पार्वतालाई पठाइन् र रुद्रबाणीका सरोवारी सोध्दै खोज्दै गए। पूर्व खोजे, पश्चिम खोजे, उत्तर खोजे, दक्षिण खोजे, जलमा खोजे, थलमा खोजे, आकाश खोजे, पताल खोजे, सोद्धा खोज्दा कहीँ पनि पाएन र फेरि पार्वता तिमा आएर हे पार्वता हे पार्वता सोध्दै खोज्दै गयौँ, पूर्व खोज्यौँ, पश्चिम खोज्यौँ, उत्तर खोज्यौँ, दक्षिण खोज्यौँ, जलमा खोज्यौँ, थलमा खोज्यौँ, आकाश खोज्यौँ, पताल खोज्यौँ, सोद्धा खोज्दा कहीँ पनि पाएन भनेर भन्दाखेरि फेरि पार्वतालाई दूतले बाचा बाँधेर चित्रकूटमा गई पोखरी खनाई फटिको मौलो गाडी फटिका मौलामा बसा बाँधी दक्षिणपट्टि फर्की बाँगडो मारी पाट पितम्बर परी ध्यान गरी बसेका छन्। महादेवलाई बोलाइल्यायो भनी पार्वताले पठाइन् र सोध्दै खोज्दै चित्रकूटमा जाँदा रुद्रपाणीका छोरोबारी सोध्दै खोज्दै चित्रकूटमा जाँदा पोखरी खनाई फटिको मौलो गाडी फटिका मौलामा बसा बाँधी दक्षिणपट्टि फर्की बाँगडो मारी पाट पितम्बर परी ध्यान गरी बसेका रहेछन्। महादेव भने बोलाए बोल्दै बोलेनन्, चलाए चल्दै चलेनन्, खिच्याउँदा चिच्याउँदा पनि महादेव त बोलेनन् र फेरि रुद्रपाणीका छोरवारी फेरि फर्केर पार्वती तिमा आएर पार्वता तिमा आएर हे पार्वता हे पार्वता हामी सोध्दै खोज्दै चित्रगढमा जाँदा पोखरी खन्यो खनाई फटिका मौलो गाडी फटिका मौलामा बसा बाँधी दक्षिणपट्टि फर्की भागडो मारी पाटो पितम्बर पहिरी ध्यान गरी बसेका रहेछन्। महादेव भन्यौँ बोल्यौँ बोलायौँ बोल्दै बोलेनन्, चलायौँ चल्दै चलेनन्, गिच्याउँदा चिच्याउँदा पनि महादेव त बोलेनन् नि भनेर भन्दाखेरि फेरि पार्वताले तिनतली बाचा बाँधेर रुवा कासो पिनास पिस्युनी सब बोटेकिन महादेवका नाका काना राखी तिमी फर्किआऊ भनी पार्वताले पठाइन् र रुद्रबाणीका छोरबारीले तिनतली बाचा बाँधेर रुवा कासो ज्वरो खरो पिनास पिसिनी सबै बटेकिन महादेवका नाका काना राखी उनी फर्किआउँदा भए। महादेवलाई पिनासको व्यथा भएछ र बस्न खान सुत्न खटाउन नभएका महादेवले आफ्ना ध्यान दृष्टिले हेर्न थाल्नुभयो। आफ्ना जप तप पनि पुरा नभएका महादेवले ध्यान दृष्टिले हेर्नुभयो, यो त पार्वताले मलाई यस्तो व्यथा पठाइछिन्, उनै थिम जान्छु भनेर आफ्नो जप तप पनि पुरा नभएका महादेव जप तप पनि छोडेर व्यथाका डनले फेरि पार्वता थिम आएर हे पार्वता, हे पार्वता, तिमीले मलाई के कष्ट व्यथा पठायौ, झट्टै हरण गरिदेऊ भनेर भन्दाखेरि हे महादेव म भनेर पार्वता थिम गएर भन्दाखेरि हे महादेव मैले पठाएको कष्ट व्यथा कुनै कुरा पनि होइन भनेर पार्वता मुसु मुसु हाँसेकी थिइन्। व्यथाका डनले रिसाका चुडाले लामा स्वरले ठुला आवाजले महादेवले चिच्याउनु भयो, हे पार्वता, हे पार्वता, तिमीले त 14 विद्या 54 कला बौसेरो जानेकी, मलाई के कष्ट व्यथा पठायौ, झट्ट हरण गरिदिन्छौ भने गरिदेऊ नि, हामी मेरो त दिया प्राण जाने आँट्यो भन्ने उचालिनी पछारिनी। यस्तो गर्दाखेरि त हे महादेव तिमीलाई कस्तो हुन्छ के हुन्छ लौ भन त भनेर भन्दाखेरि हे पार्वता जहाँ तिमीले सोधनी गर्यौ भने मलाई के हुन्छ कस्तो हुन्छ लौ सुन त, मेरो त दाँत दुख्ने दाँत पाक्ने मुख दुख्ने मुख पाक्ने नाक दुख्ने नाक पाक्ने घाँटी दुख्ने घाँटी पाक्ने छाती दुख्ने छाती पाक्ने आठ अठी गाह्रो दुख्ने भन भन्दै रिगाउने ज्वरो आउला जस्तो हुने अँधारी किलमिल्याउने नाका मुखबाट पनि रगतै आउने हात गोडा सिल्कने बरबन्जी गोल फुट्छ कि झैँ हुने तिनेत्रा झर्छ कि झैँ हुने यस्तो हुन्छ भने त महादेव तिमीलाई त दाँत दुख्ने दाँत पाक्ने मुख दुख्ने मुख पाक्ने नाक दुख्ने नाक पाक्ने कान दुख्ने कान पाक्ने घाँटी दुख्ने घाँटी पाक्ने छाती दुख्ने छाती पाक्ने आठ अठी गाह्रो दुख्ने भनभन्ती रिगाउने ज्वरो आउला जस्तो हुने अँधारी किलमिल्याउने नाक मुखबाट पनि रगतै आउने बरबन्जी गोल फुट्छ कि झैँ हुने ती नेत्रा झर्छ कि झैँ हुने दिनभन्दा राति दुख्ने यस्तो हुन्छ भने त महादेव तिमीलाई त पिनासको व्यथा भएछ, उत्तरपट्टि फर्क मैले पिनासको बाचा बाँच्छु भने त्यहाँ भनेर पार्वताले भन्दा उत्तरपट्टि महादेव फर्केर ल हे पिनास हाम्रा महादेवलाई छोडिदियो भनेर पार्वताले भन्दाखेरि हे पार्वता, हे पार्वता, आजसम्म हाम्रो जन्म थिएन, जहाँ तिमीले जन्म देऊ भने हामी कहाँ जाऊँ के खाम लौ भन त भन्दाखेरि पार्वताले भन्ने भएन भन्दाखेरि त पिनासले पार्वतासित सोद्धाखेरि पार्वताले भन्ने भने जुनाले लिप्छ भैँसी हरियो गोबरले, जुनाले लिप्छ भैँसी हरियो जुनाले खान्छ तेल बुटन मासु मांस गुलियो पिरो हरिको परिको तरीको साग उहीँ गइबस भने पार्वताले पठाइन् र रुद्रपाणीका छोराबारीका पँध्रामा गई पिनासी बसेका रहेछन्। रुद्रपाणीका छोराबारी पँध्रा जाँदै देखेछन् र फेरि रुँदै कलाउँदै पार्वता थियौँ आएर हे पार्वता, हे पार्वता, आज हाम्रा पँध्रामा के रहेछ के रहेछ, कालोभन्दा कालो नै निलोभन्दा निलो नै प्यालोभन्दा प्यालो नै हरियोभन्दा हरियो नै चार जात 36 वर्ण भएको देख्यौँ नि भन्दाखेरि त हे पिनासी ती बसेका रहेछन् भन्ने मनले ठानिन्। बोल्दै बोलिन रुद्र पाणे बुढो पिनासको बाचा बाँच्छु भनी जामुना क्याउनाका बुढे साथी राखिने धौलागिरी पर्वत साथी राखिने सुमेरु पर्वत साथी राखिकन अग्निका वरुण देवता साथी राखिकन सातै समुद्र साथै राखिकन कामधेनु गाई साथी राखिकन पिनासको दोलो भयो दोलो भयो पिनासको दोलो भयो। काला पिनासको दोलो भयो, निला पिनासको दोलो, पिला प्याला पिनासको दोलो, राता पिनासको दोलो, चार जात चार जात 36 वर्ण भएका पिनासको दोलो भयो दोलो भयो पिनासको दोलो भयो दोलो। लगमबाट लागेका पिनासको दोलो, खर्जुरो पित्तल बिग्रिया पिनासको आठी गाँठीहरू बिग्रिया पिनासको दोलो भयो, खर्जुरो पित्तल बिग्रिया पिनास आठी गाँठीहरू बिग्रिया पिनासको लगमबाट लागेका पिनासको दोलो भयो दोलो भयो पिनासको दोलो भयो दोलो। दन्ते पिनासको दोलो भयो, खप्परी पिनासको दोलो भयो, अर्ध कपाल दुख्ने पिनासको दोलो भयो दोलो भयो, अर्ध कपाल दुख्ने पिनासको दोलो भयो पिनासको दोलो भयो दोलो हो। जामुना क्यामुना साथी पिनासको दोलो भयो दोलो हो। दन्ते पिनासको दोलो भयो, खप्परी पिनासको दोलो, अर्ध कपाल दुख्ने पिनासको दोलो भयो पिनासको दोलो भयो दोलो भयो। गयो पिनास गयो पिनास, कान अड्ग पिनास, नाक अड्ग पिनास, आँखा अड्ग पिनास, मुख अड्ग पिनास, खुट्टा अड्ग पिनास, हात अड्ग पिनास, नाक बरबन्जी फुटाली जामुनाको पनि सब बुठा साथी राखिकन सास र पार ग पिनासको दोलो भयो दोलो पिनासको दोलो भयो दोलो भयो पिनासको दोलो भयो दोलो।
भयो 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 भयो।
यो हो पिनासको मन्त्र। मन्त्र भने पनि भयो, कथा भने पनि भयो।
पिनासको कथा, यसैलाई कथालाई नै मन्त्र स्वरूप मानेर हजुरहरूले कथाको सुनिरहनुहुन्छ भने पनि अथवा यदि जसलाई पिनास भएको छ उहाँहरूलाई तपाईँले यो कथा, यो अब यसलाई मन्त्र स्वरूप नै छ, कथा रूपमा मन्त्र नै हो यो हिसाबले यसैलाई हजुरहरूले सुन्नुभयो भने या धेरैलाई सुनाउनु भयो भने जति धेरैलाई सेयर गर्दै जानुहुन्छ त्यति यो मन्त्रको पावर बढ्दै जान्छ, हजुरहरूको पिनास ठिक हुँदै जानेछ।
मन्त्र।
र यदि गुरु मार्फत तपाईँले फुकाउन चाहनुहुन्छ अथवा तपाईँलाई यस्तो खाँचो भयो, धेरै दबाई खाँदा पनि ठिक भएन, धेरैलाई फुकाउँदा पनि ठिक भएन भने हजुरले एकपटक यहाँ गुरुसँग पनि फुकाएर हेर्न सक्नुहुनेछ। यसका लागि हामीले तल नम्बरमा वाट्सएपको नम्बर, नेपालको नम्बर, इन्डियाको नम्बर तपाईँलाई दिनेछौँ। यदि इन्डियामा दिल्लीमा हुनुहुन्छ भने हजुरले दिल्लीको नम्बरमा डाइरेक्ट फोन गरेर प्रत्यक्ष उहाँसित कुराकानी गर्न भेट्न सक्नुहुनेछ। र साथसाथमा अन्य पनि कुनै पनि कर्मकाण्डीय ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी कुनै पनि परामर्श लिन चाहनुहुन्छ, जन्मकुण्डली चिना टिप्न हेराउन, देखाउन, बनाउन या कुनै पनि पूजापाठ सम्बन्धी कुनै पनि तपाईँलाई त्यस्तो केही समस्या छ, आफ्नो दिलका मनका कुरा खोल्न चाहनुहुन्छ, कतै जाँदा पनि केही गर्दा पनि मन निराश हुनुभएको छ, कहीँ काम चलेको छैन, व्यापारिक तपाईँका कारोबार ठप्प भएका छन्, दाम्पत्य जीवनमा समस्या आइरहेको छ या कुनै आर्थिक समस्यामा घेरिरहनु भएको छ या कुनै रोगग्रस्त बिमारी हुनुहुन्छ, कुण्डलीमा कालसर्प दोष, पितृदोष, गुरुचाण्डाल दोष, माङ्गलिक दोष या अङ्गारक दोष या कुनै पनि यस्ता भूत पिशाच बाधाग्रस्त योगहरू छन्, पितृदोषहरू छन्, यस्ता कुनै पनि अरिष्ट ग्रहहरू शान्त गर्नुपर्नेछ भने पनि अवश्य पनि हामीहरूलाई सम्झन सक्नुहुनेछ। हामीहरूले नम्बर तल स्क्रिनमा राखिदिएकै छौँ। अवश्य पनि हजुरहरूले एकपल्ट विचार गर्न हामीलाई पनि एउटा अवसर हुनेछ, हजुरहरूको लागि एउटा परीक्षा हुनेछ। यति भन्दै आजको विषयबाट छुट्टिन चाहन्छौँ। हवस् त, उहाँको गुरुको नाम थियो खेमनारायण अधिकारी। उहाँको मुखारबिन्दबाट हजुर यस्तो राम्रो यस्तो दिव्य कथा सुन्न पाउनुभयो। आज हाम्रो पनि मेरो पनि एउटा सौभाग्य हो, किनकि हाम्रो एउटा जम्का भेट भएको छ। उहाँलाई मैले धेरै पटक लामो समयदेखि बोलाइरहेको थिएँ, निम्त्याइरहेको थिएँ। अभावको धेरै आफ्नो समयको अभावको बावजुद पनि उहाँले आज समय निकालेर आउनुभएको छ र हजुरहरू मार्फत केही कुरा उहाँलाई पनि राख्ने अवसर हुनुभयो र मैले पनि साथमा बसेर सुन्न पाएँ, हजुरहरूले पनि सुन्न पाउनुभयो। यो मन्त्र अत्यन्तै गरिलो पावरफुल मन्त्र छ। यो नेपालको हाम्रो प्राचीन परापूर्वकालदेखि नै चलिआएको मन्त्र र साथमा गुरुमुखी भएर सुनेर प्राक्टिकल गर्दै फुक्दै सन्चो गराउँदै आइरहेको मन्त्र हो। हुन त आजको जमानामा कतिपयलाई विश्वास लाग्ला नलाग्ला, तर पनि डाक्टरको अभावमा या त्यस्तो समय परिस्थिति आएको खण्डमा कहिलेकाहीँ यदि दबाईले काम गरेन भने पनि तपाईँले यो मन्त्रको एउटा विचार गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ। विचार गर्दैमा, मन्त्र सुन्दैमा तपाईँ फ्रीमा सुन्ने, तपाईँको केही लाग्दैन, केही खर्च हुँदैन, केही दुःख कष्ट तपाईँलाई हुँदैन। हजुरले यस च्यानलमा यदि पहिलोपटक जोडिनु भएको छ अथवा पहिलोपटक हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ र नयाँ दर्शक हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिने गर्नुहोला र हजुरलाई कस्ता कस्ता अरू अन्य पनि मन्त्रहरू चाहिएका छन् कि या केही पनि त्यस्ता केही यस्तो भिडियो गुरुहरूबाट हामीले सुन्न पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो अथवा यस्तो भिडियो बनाइदिनुहोस् भन्न चाहनुहुन्छ भने अवश्य पनि कमेन्ट बक्समा आएर लेख्न सक्नुहुनेछ वा वाट्सएपमा आएर पनि तपाईँहरूले जानकारी दिन सक्नुहुनेछ। यति भन्दै आजको विषयबाट हामी बिदा माग्न चाह्यौँ। भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यहाँ गुरुले पनि हजुरहरूलाई, दर्शकहरूलाई, हाम्रा अमूल्य तपाईँहरू हाम्रा भगवान रूपी दर्शकहरू हुनुहुन्छ, हजुरहरूको लागि गुरुको मुखबाट पनि केही भन्न चाहनुहुन्छ अवश्य पनि ध्यान दिएर सुनिदिनु होला।
अब नम्बर यहाँ ताराजीले तल लेखिदिन्छु भन्नुभएको छ। जस्तै थुनेलोहरू भयो, यताउता फुक्न पर्दा थुनेलो फुल हो, फोनैबाट पनि चाहिँ कुनै केही चिजहरू फुक्न अथवा केही गर्न पर्यो भने सल्लाह सुझावहरू तपाईँहरूले दिन सक्नुहुन्छ। हामीबाट चाहिँ नि गर्नुपर्ने गर्ने हामी माध्यम हौँ, गर्ने ईश्वरै हो, ईश्वरै बलवान हो। हामी थियौँ पनि चाहिँ नि कस्तो भन्दा हामीले पनि सुनेका बर्लेर गरेका यताउता हामी थियौँ जति चाहिँ नि मन्त्रहरू छन् दैवी कृपाद्वारा उहाँकै साधनाद्वारा पाइएका मन्त्रहरू छन्।
साधनाद्वारा
हामी थियौँ कोही चाहिँ नि कसैसित ढाँडछल गर्ने हामीले त्यो चक्कर पनि छैन, कसैले धोकाधडी दिने पनि होइन। फोनबाटै पनि फुक्ने क्यार्ने गर्दाखेरि पनि धेरैजनालाई देश विदेशमा पनि हामीले गरेर हाम्रो माध्यमबाट गरेर मान्छेहरूलाई ठिक भइरहेछ। त्यस कारणले हजुरहरूलाई पनि यो मन्त्रहरू सुनाइदिएपछि हजुरहरूले यो सुनेर मात्रै पनि केही मात्रामा तपाईँहरूलाई कम हुन्छ। त्यो बिमारी पिनास भएकोलाई यसले सुनेर मात्रै पनि तपाईँहरूलाई काम गर्छ। त्यो नखान भनेका कुराहरू त्यहाँ भनिएछ, ती कुराहरूलाई अलिकति सेवन गरिदिनु पर्यो, हामीले चाहिँ छोड्न पर्यो 2-4 दिन जस्तै नखानलाई। बाँकी कुरो यसले
यसमा विशेष गरेर दर्शकहरूलाई मैले अझ पनि केही कुरा खुलाएर भन्न चाहेँ। हुन त कति बुढापाकाहरूबाट गाउँमा गुरुहरूबाट पनि तपाईँले सुनिसक्नु भएकै छ होला, तर पनि यो पिनास हुँदाखेरि के के कुरा खानु हुन्छ, के के कुरा खानु हुँदैन, कसरी हामीले तातो पानी, चिसो पानी, चिल्लो, अमिलो, पिरो यस्ता चिज अवश्य पनि बार्नुपर्छ होइन र?
बाँच्नुपर्छ। त्यहाँबाट चाहिँ नि तपाईँहरूले त्यो पछि फोन गर्दै जानुभयो भने त्यसका उपायहरू पनि कतिपय कुराहरू सोध्न बुझ्न सकिन्छ। यो उपायहरू पनि त्यस्तो
हजुरले कुनै पनि यस्ता सपना फल सम्बन्धी कुनै पनि नराम्रा यस्ता अचम्मका सपना देख्नुभयो, कुनै रहस्य पत्ता लाग्न सकेन भने पनि हजुरले आज मैले यस्तो सपना देखेँ, यसको अर्थ के होला भनेर सपनाको अर्थ पनि सोध्न सक्नुहुनेछ। र हामी त एउटा माध्यम मात्र, निमित्त मात्र, ईश्वरले जुटाएर खटाएर आएका हामीले आफ्नो कर्म गरिरहेका छौँ। सफलता उहाँको हातमा छ, हजुरहरूको हातमा छ, किनकि हामीले एउटा सकारात्मक सोच लिएर अगाडि बढ्ने हो। बाँकी ईश्वरको कृपा, गुरुको कृपाद्वारा जुन मन्त्र उहाँलाई प्राप्त छ र यही मन्त्रले धेरै नै काम गरिरहेको कुरा हजुरहरूलाई जानकारी गराउँदै आजको विषयबाट छुटिन चाहन्छौँ। बाँकी केही कुरा भन्न सोध्न चाहनुहुन्छ भने अवश्य पनि फेरि अर्को भिडियोमा या च्यानल मार्फत तपाईँहरू जोडिएर, वाट्सएप मार्फत जोडिएर अवश्य पनि हजुरका पुरा समस्या जिज्ञासा राख्न सक्नुहुनेछ। र हामीले एउटा प्रतिबद्धता यहाँबाट के जनाउन चाहन्छौँ भने हजुरलाई परेका जे जस्ता समस्याहरू छन् ती अवश्य पनि हामीले निवारण गर्ने हामीले पुरा प्रयत्न गरिरहेका छौँ र गरिरहनेछौँ। ईश्वरको कृपाले आजसम्म जतिलाई पनि हामीले गरिरहेका छौँ, भगवान्को कृपाले ठिक हुँदै गएको छ। कोही पनि निराश भएर हामीकोमा आएकोमा कुनै पनि बिमारी कुनै पनि समस्या लिएर आउनुहुन्छ भने आजसम्म कहिल्यै पनि त्यसरी मन दुखाएर जानु परेको छैन। यो ईश्वरको कृपा नै हो। हजुरलाई पनि त्यस्तो समस्या छ भने अवश्य पनि आएर प्रत्यक्ष भेट्न या अनलाइन मार्फत पनि यदि टाढा हुनुहुन्छ भने आजको दराजमा समयको अभावमा व्यस्ततामा, किनकि कम्प्युटरको जमाना छ, नेटको जमाना छ, हजुरहरूले जस्तो परिस्थिति छ त्यही स्थिति अनुसार हामी चल्न सकिन्छ। हवस् त यति भन्दै आजको विषयबाट छुट्टिन चाह्यौँ। बाँकी सबै कुरा हजुरले फोन मार्फत कुरा राख्न सक्नुहुनेछ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्म।
ल जय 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 मा भगवती गरौँ काली, तिम्रो कृपा। हामीले चाहिँ हजुरका शरणमा बसियो। हजुरहरूले नम्बर चाहिँ नि यहीँ तल पाउनुहुन्छ, नम्बरद्वारा फोन गर्न पनि सक्नुहुन्छ तपाईँहरूले। ल जय श्री राधे, जय माता।
हवस् त, धन्यवाद।